प्योर इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति सार्वजनिक भइसकेको छ। यो आइपिओ कति कति बाँडफाँड हुँदैछ र यो आइपिओ कतिजनालाई परेको छ र यो आइपिओ सेयरको ओपनिङ प्राइसहरू के कस्तो हुनेछ, कति फाइदा हुनेछ लगायतका सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। प्योर इनर्जी लिमिटेड आइपिओको बाँडफाँड भनेको यही वैशाख 11 गते बिहिबारको दिन हुने भएको छ। 11 गते नै हामीले रिजल्ट पनि हेर्न सकिनेछ। यस आइपिओ भर्नेको सङ्ख्या भनेको 19,36,053 जनाले यो आइपिओ भरेको थियो भने यो आइपिओ पर्ने भनेको मात्र 1,19,520 जनालाई पर्नेछ र बाँकी रहेको 18,16,533 जनालाई भने यो आइपिओ पर्दैन, यानि कि खाली हातै फर्किनु पर्ने हुन्छ। सो आइपिओ पर्ने चान्स एकदमै कम छ, मात्र 1,19,520 जना भाग्यमानीहरूले मात्र यो आइपिओ चाहिँ हात पार्नेछ। सो यदि तपाईँहरूलाई आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा ओम लेख्न भने नभुल्नुहोला। र यो आइपिओ सेयरको ओपनिङ प्राइस यानि कि नेप्सेमा पहिलो कारोबार चाहिँ कतिले हुन्छ त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। ओपनिङ प्राइस थाहा पाउनुको लागि चाहिँ कम्पनीको प्रति किताको नेटवर्थ कति रहेको छ त्यो थाहा पाउनु पर्ने हुन्छ। जस्तै यो कम्पनीको प्रति किताको नेटवर्थ भनेको चाहिँ 96.45 रुपियाँ रहेको छ र यसैको आधारमा चाहिँ ओपनिङ प्राइस हुनेछ। 96.45देखि लिएर यसको 3 गुणा 289.35 रुपियाँको बिचमा चाहिँ यो आइपिओको ओपनिङ प्राइस हुनेछ, यानि कि नेप्सेमा पहिलो कारोबार हुनेछ। तर प्रायः जस्तो चाहिँ म्याक्सिमम पोइन्टबाट हुने भएकोले यसको पनि ओपनिङ प्राइस भनेको 289.35ले हुने सम्भावना एकदम धेरै छ, यानि कि त्यसबाटै हुन्छ भनेर ढुक्क हुँदा पनि हुन्छ तपाईँहरू। यो प्योर इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड हुने मितिदेखि लिएर ओपनिङ प्राइसहरूको बारेमा थाहा पाल्नुभयो। सेयर मार्केट सम्बन्धित भिडियोहरू हेर्नको लागि मनी कुरालाई यानि कि हामीलाई फलो गर्दै गर्नुहोला।